यो चाहिँ मैले आफै लाइन बसेर चाहिँ उहाँको मैले यो पार्सल लिइदिएको। यो आउनु जानुको पैसा खर्च गर्नुभन्दा त होइन।
धन्यवाद। मेरो पसल छ कि यहाँ मेरो।
हजुरहरूकोमा के हन्डाको मात्र बनाउनुहुन्छ? ए।
फेरि यताबाट छिर्नुभयो, उता माथि जानुभयो।
अँ।
म यो बाटो छिरेर यता हो नि त यसो।
ए।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु। अनि अहिले बजिरहेको छ 11 बजेर 45 मिनट भइरहेको छ है अहिले चाहिँ होइन। अब फर्स्ट राइड चाहिँ लागेको छैन भनौँ, म तलतिर गइरहेको छु म होइन। अब हेरौँ आजको दिन कस्तो हुन्छ, आज कति कमाइन्छ, के हुन्छ है, हजुरहरूले भिडियोको मार्फत थाहा पाइहाल्नुहुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला है। अनि पुरानै हुनुहुन्छ भने चाहिँ एउटा लाइक गरेर कमेन्ट गरिदिनु होला है। हामी चाहिँ 500 सब्सक्राइबरको धेरै करिब करिब छौँ है। सबैजनाले माया देखाइदिउँ, सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन। एकदम हजुरहरूको माया साथ सपोर्ट एकदम इम्पोर्टेन्ट छ होइन। अहिलेसम्म दिनै राख्नु भएको छ, यसरी नै गरिराख्नु होला है।
अच्छा।
है त्यही हो। अब हेरौँ, अब यहाँ म एकछिन बस्छु अनि एउटा राइड लिन्छु अनि त्यसपछि हजुरहरूलाई म अपडेट गर्छु है त। एन्ड ओके गाइस है, म चाहिँ एकछिन अलिकति तलतिर आइपुगेको थिएँ, धेरै टाढा पनि थिएन। अनि जे होस् मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ इन ड्राइभमा होइन। अब म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु, जहाँबाट आएको त्यही फर्किन परिरहेको छ। यस्तै हुन्छ, केही छैन। अलि माथि हुनुहुँदो रहेछ, धेरै टाढा हुनुहुन्न, यहीँ माथि सिभिल होम्सतिर हुनुहुँदो रहेछ। अनि म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु। अब उहाँलाई पिकअप गर्छु अनि त्यसपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु है त। यो चाहिँ वसुन्धरा पुऱ्याउनु पर्ने रहेछ, यो चाहिँ बाइकको पार्ट्स रहेछ होइन। त्यही हो। उहाँले चाहिँ यता बालाजु पनि एकताल त्यहाँबाट पनि लिएर आइदिनु न, बरु पैसा थपेर दिन्छु भन्दै हुनुहुन्थ्यो। तर त्यहाँ अफसोस होइन, अब त्यो ठाउँमा चाहिँ तपाईँको त्यो मान्छे हुनुहुँदो रहेन रहेछ क्या, त्यो जहाँबाट चाहिँ सामान लिनुपर्ने हो त्यो ठाउँमा चाहिँ मान्छे हुनुहुन्न रहेछ। अनि उहाँले चाहिँ सिधै आउनु न बरु भनेर भन्नुभयो। अब म चाहिँ उहाँलाई यो दिनलाई जाँदैछु। त्यही हो, आज चाहिँ डेलिभरीको मात्र यसो भिडियो बनाउँदैछु है। त्यही हो, अब खास गरी हुन त अब मैले प्यासेन्जरहरू पनि बोकेको छु, नबोकेको होइन, तर पनि एउटा डेलिभरीको पनि एउटा भिडियो बनाऊँ न भनेर चाहिँ अनि मैले चाहिँ यो भिडियो गरिरहेको छु आज। त्यही हो, गाह्रो छ अनि मौसम पनि जाडो जाडो छ है। के गर्नु, यस्तो जाडोमा टक्क लाएर तुम्बा हानेर टक्क लाएर सिरकमा झ्याप्प लाएर बस्नु पो मजा आउँछ होइन। टक्क नेटफ्लिक्स हेर्दै चिल गर्दै हो। के गर्नु, काम गर्नै पर्यो है। अब पैसा भएन भने कसैले पनि होइन आफ्नो भन्दैनन् होइन। अब पैसा छ त सबै छ, पैसा छैन त कोही पनि छैन है। त्यही भएर पैसा कमाउनु चाहिँ जरुरत छ क्या। झन् छोरा मान्छे भएपछि त पैसा चाहिँ कमाउनै पर्छ यार। पैसा कमाएन भने कोही पनि आफ्नो हुँदैनन् होइन। त्यही भएर पैसा चाहिँ कमाउनु, एनी how पैसा कमाओ हो है साथीहरू, त्यही हो। अब म चाहिँ यहाँ वसुन्धरातिर जाँदैछु। अब यो उहाँलाई दिइसकेपछि चाहिँ हजुरहरूलाई म भेट्छु है त।
धन्यवाद। मेरो पसल छ कि यहाँ मेरो।
ए हजुर, ए हजुर,
त्यही भएर।
हजुरहरूकोमा के हन्डाको मात्र बनाउनुहुन्छ?
सबै हुन्छ।
ए।
तर हामीले चाहिँ ओरिजिनल सामान मात्रै हाल्छौँ।
ए हजुर हजुर।
कस्टमरले भनेपछि मात्रै डुप्लिकेट हाल्ने हो क्या, मतलब बाहिरको लोकल।
ए हजुर हजुर।
अनौठो अनौठो बाइकहरू, नबन्ने बाइकहरू हामीले अलिक बढी बनाउँछौँ।
ए तपाईँहरूकोमा वायरिङहरूको काम पनि हुन्छ?
सबै हुन्छ।
ए।
यहीँ भित्रै हो हाम्रो।
ए ऊ यही अगाडिको?
40 छ।
ल हस्, धन्यवाद सर।
देखाएको थिएँ होइन?
हजुर सर, ल thank you so much है सर। ल ओके गाइस है, यो चाहिँ 120को राइड थियो। अनि उहाँले चाहिँ मलाई 10, 20, 30, 40, 20 रुपियाँ टिप्स दिनुभयो मलाई चाहिँ, 140 टोटल। अनि उहाँको चाहिँ वर्कसप रहेछ होइन। नबन्ने कुनै ठाउँमा नबनेको बाइकहरू यहाँ बनाइदिन्छ अरे गाइजहरू है। तपाईँहरू अब साथीहरू, तपाईँहरू यता वसुन्धरातिर बसिराख्नु भएको छ भने चाहिँ हाम्रो दाइकोमा जानु होला अनि आफ्नो बाइक तगडा बनाउनु होला। त्यही हो, अरू त के भन्नु हो र होइन। ठिक छ, अब यहाँबाट अर्को एउटा राइड हेरौँ अनि म चाहिँ पाएपछि हजुरहरूलाई अपडेट गर्छु है त। त्यही हो साथीहरू, आज त्यस्तो खासै राइड पनि लागिरहेको छैन होइन। मैले चाहिँ एउटा राइड लिएको छु यो डेलिभरी गर्ने है। त्यही हो, आज त्यस्तो खासै राइडै छैन क्या।
गाह्रो छ आजकल चाहिँ एकदम, जे होस् राइड लाग्न अलिकति धेरै गाह्रो छ होइन। मान्छेहरू चाहिँ अहिले जाडो भएर अब जे होस् बसकै युज गर्छन् कि जस्तो पनि लाग्छ होइन। अब नभए चाहिँ त्यस्तो पहिला अस्ति अस्ति गर्मी महिनामा राइड लाग्ने जस्तो चाहिँ त्यस्तो खासै राइड चाहिँ छैन आजभोलि। मेबी मलाई लागेसम्म चाहिँ अब त्यो पनि होला, अब राइडरहरू पनि धेरै छ्यापछ्याप्ती नै हुन्छन् नि त, त्यो भएको कारणले नै होला है। अब त्यो चाहिँ भगवान् जाने। त्यही हो, म चाहिँ यहाँ माथि अब एउटा टोखासम्मको चाहिँ एउटा मैले राइड लिएको छु। अब त्यही हो, डेलिभरी गर्न जानुपर्ने छ। अझ त्यो मान्छेले चाहिँ कल गरेर अलिकति माथि आइदिनु न भन्दै हुनुहुन्छ। हेरौँ अब कति माथि जानुपर्ने हो, अब त्यो अनुसारले पैसा लिनुपर्ने हुन्छ। के गर्नु, गाह्रो छ यार, गरे नि नहुने नगरे पनि नहुने, यस्तै छ जिन्दगी। जाम नि के साह्रो हो, के साह्रो जाम हो यो त। यो बालाजुमा त बबाल जाम हुने क्या, जामै खतरनाक हुने क्या, अस्तव्यस्त छ है। टक्क लाएर यत्रो ठुलो एउटा बाटो होइन खनिसकेपछि त बनाउनु पर्छ नि त, छैनन् क्या, केही व्यवस्थै छैन क्या। खन्यो यत्तिकै छोडिदियो क्या, अलिक ठुलो बनाइदियो भने मान्छेहरू, किनभने यहाँ यो भने त मेन हाइवे हो नि त। अब ठुल्ठुलो बसहरू होइन, यात्रा गर्ने बसहरू धेरै अब यहीँबाट लाग्ने हो, बस पार्कै यहीँ छ मेन होइन। मान्छेहरूको ओहोरदोहोरो पनि बवाल यहीँबाट हुने हो धेरै जस्तो। अलि अब खन्यो छोडिदियो यत्तिकै, गाह्रो छ, के गर्नु, नेपालमा बस्नै गाह्रो छ यार। छिटो चलाउनु पर्यो दाइ, बुढो मान्छे रहेछ फेरि, सुतेर चलाइदिरहेको जस्तो लागिरहेको क्या। अब कस्तो होला क्या, अजुबा अजुबा मान्छेहरू हुन्छन् यार, गाह्रो। खै कतिखेर पुग्ने हो, 1.3 किलोमिटर छ अझै। ल ओके गाइस है, अब म यो डेलिभरी गरेपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु नि त है। ए ल आउनुहोस्, कति भन्नाले 90 रुपिस।
90।
हजुर, एकदम फेमस अनलाइन सप हो कि क्या हो यो? त्यहाँ मान्छेहरू त लाइन थियो क्या, आयो।
राम्रो छ कि यहाँको प्रोडक्ट, त्यही भएर।
ए हो र, बाई म्याम, हस् ल, thank you. ल ओके गाइस, यो मैले डेलिभरी पनि गरिसकेको छु है, 90 रुपिसको राइड। अब यहाँबाट फेरि अर्को एउटा राइड खोजौँ, अनि त्यसपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु है। हजुर म कहाँ आउनु पऱ्यो अरे भन्नुहोस् त?
तपाईँ यो छिर्ने गणेशस्थान रोड छ नि,
हजुर हजुर
त्यहाँ चाहिँ सापकोटा किराना पसल छ क्या,
हजुर हजुर,
त्यसको आडमा बस्नु। कहिलेकाहीँ चाहिँ त्यो माथि पसलले छिर्छ, बिचरा दुःख पाउँछ मान्छे।
ए ल ल, हस् हस्,
गणेश त्यो सापकोटा किराना पसल है त।
ए हस् हुन्छ, हस्।
देखेको थिएँ मैले,
ए हो,
म घरबाट देखेको थिएँ, मेरो घरको उतापट्टि पर्छ क्या यो।
ए हजुर
यसरी छिर्नु पऱ्यो नि, हेर्नु। यहाँबाट अर्डर गरेको, तपाईँ उताबाट आउनुभयो, यहाँबाट यहाँ निस्कनुभयो, फेरि यताबाट छिर्नुभयो, उता माथि जानुभयो।
हजुर हजुर, अँ अँ,
म यो बाटो छिरेर यता हो नि त यसरी।
ए
ल हो, ल राम्ररी लगायो बाउ,
यसरी बस्नु न, त्यसरी बस्नु, अँ अँ बिस्तारै लगिदिन्छु, हस् हस्।
बिस्तारै लगाऊ है।
मेरो चाहिँ यता तपाईँको धापाखेल हो, उता सातो बाटो। हजुर अँ, तपाईँ के बोराटारतिर हो कि क्या हो? ए
105 छ बाबु।
हुन्छ, हस् ठिक छ आमा, हस् हस्।
ल है बाबु।
फेरि एउटा पार्सल आएको थियो है, अनि यो चाहिँ मैले आफै लाइन लिएर होइन, लाइन बसेर चाहिँ उहाँको मैले यो पार्सल लिइदिएको, यो बुद्ध एयरको। अनि उहाँ चाहिँ अलिकति टाढै हुनुहुन्थ्यो रहेछ, अनि त्यो आउनु जानुको पैसा खर्च गर्नुभन्दा त होइन, अब उहाँले चाहिँ सिधै जस आइडिया लगाएर चाहिँ तपाईँ नै ल्याइदिनुहोस् न भनेर भन्नुभयो होइन। अनि मेन कुरा चाहिँ मलाई अङ्कल दिदिरहेको क्या, ला म त कुन एङ्गलबाट, ल म त बुढो भएछु यार, के हो मेरो इनड्राइभमा फोटो नै क्या हो, यस्तो बुढो छ कि क्या म त जस्तो लागिरहेको क्या।
होइन। ला म त बुढो भएछ यार, के हो कसो हो यार, बुढो भनिदियो यार भनेर के क्या मनमा लागिरह्यो क्या। त्यो चाहिँ पार्ट अफ जोक हो। मेरो लागेसम्म चाहिँ उहाँहरू चाहिँ बहिनी नै होला होइन, यता गर्ल्स होस्टेलमा बस्नु हुँदो रहेछ। अनि यो चाहिँ सिमराबाट पठाइदिनु भएको रहेछ उहाँको लागि। अनि त्यही हो, अब म चाहिँ उहाँको यो ड्रप लोकेसनमा जाँदैछु। अब उहाँलाई पार्सल दिन्छु यो, अनि त्यसपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु है त। ल ओके गाइज है, फाइनली म चाहिँ यहाँ आइसकेको छु होइन लोकेसनमा। अब उहाँलाई कल गर्नुपर्ने हुन्छ। पर बाइक घुमाएर राखिदिउँ न होइन।
हेलो।
हेलो म्याम, म यहाँ ठ्याक्कै आइसकेको छु।
ए, त्यहाँ आइपुगिसक्नुभयो?
अँ पुगिसकेँ नि।
ए, म आउँदैछु, एकछिन टाइम लाग्छ हुन्छ?
ला कति टाइम लाग्ने हो?
ए, 15 मिनट जति लाग्छ होला।
15 मिनट?
अँ, नत्र यहाँ के अरे अल्का ल्याइदिनुहुन्छ?
अल्का हस्पिटल?
होइन, अल्का कलेज चाहिँ।
अल्का कलेज कहाँ हो? अल्का कलेज
यता यो सेन्ट मेरिज देख्नु भएको छ हजुरले?
अह मलाई त थाहा भएन नि।
ए, त्यस्तो एकछिन कुर्नुहुन्छ, म आउँदैछु।
कति टाइम लाग्छ?
10 मिनट मात्रै लाग्छ।
ल सक्दो चाँडो आउनुहोस् न है त।
ए, हुन्छ हुन्छ।
ल कुर्नुपर्ने भयो 10 मिनट जति है। ओके के गर्नु होइन, अब आफ्नो काम हो है, अब आफ्नो कामलाई चाहिँ अब राम्रोसँग निभाउनै पर्यो होइन। अब हाम्रो लागि त 10 मिनट पनि धेरै इम्पोर्टेन्ट हुन्छ नि त। अब केही छैन, कहिलेकाहीँ अब हुन्छ, किनभने हामी यतिकै 10 मिनट त कुरि नै रहन्छ राइड नपाएर, कहिले 20 आधी घन्टै कुरिरहन्छ होइन। केही छैन, 10 मिनट कुर्दाखेरि केही फरक पर्दैन होइन। त्यही हो, अब म चाहिँ उहाँलाई अब यो दिन्छु, अनि त्यसपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु है त। फाइनली मैले चाहिँ त्यो डेलिभरी पनि गरिसकेको छु होइन। अब अर्को नेक्स्ट राइड खोजौँ है। अब नेक्स्ट राइड पाएपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु नि त है त। त्यही हो, अब कहिलेकाहीँ होइन यसो अब 10 मिनटहरू कुर्नु पऱ्यो भने चाहिँ प्लिज राइडरहरू नरिसाइदिनु होला होइन। आफ्नो कामलाई चाहिँ होइन काम जसरी नै लिनुपर्छ होइन। किनभने अब उहाँले मलाई खुसी भएर 200 रुपिस दियो, 130को राइड हो होइन, उहाँले चाहिँ मलाई 200 रुपिस दिनुभयो नि त। अब त्यही हो कि आफू राम्रो भयो भने चाहिँ जे होस् अब टिप्सहरू पनि राम्रै पाइन्छ होइन। जे होस् आफूले चाहिँ प्यासेन्जरहरूलाई चाहिँ एकदम राम्रोसँग ट्रिट गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन।
5 hours later.
ल ओके गाइस है, अब म चाहिँ लगभग घरतिर आइपुगिसकेको छु होइन। अब आज त्यस्तो खासै राम्रो भयो भन्न नि मिलेन, नराम्रो भयो भन्न नि मिलेन होइन, ठिक्क ब्यालेन्समा भयो आज चाहिँ मेरो कमाइ होइन। मैले चाहिँ आज धेरै जसो चाहिँ अनलाइनमै मात्र पैसा पाएको थिएँ कि, अनि मेरो चाहिँ आज टोटल कमाइ भनेको चाहिँ 2350 रुपियाँ चाहिँ टोटल कमाइ भएछ होइन। मैले चाहिँ यहाँ प्लसहरू गर्दै गएको थिएँ कि आज, अनि त्यही हो, आज चाहिँ मैले 2350 रुपियाँ कमाउन चाहिँ सफल भएँ है। त्यही 11:30 बजीतिर निस्केको थिएँ, अहिले बजिरहेको छ 8 बज्न लाग्यो, 7:58 भइरहेको छ, 8 बज्यो भनौँ न, 8 बज्न लाग्यो है। त्यही हो, अब आजकल त्यस्तो खासै राइड दिइरहेको छैन भन्नाले नि होइन, अब राइडरहरू पनि धेरै छ, अनि जाडो पनि छ क्या, अनि मान्छेहरू चाहिँ छिटो छिटै नै घर जान्छ, ढ्याक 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 हुन्छ, अनि त्यही भएको कारणले चाहिँ त्यस्तो खासै चाहिँ कमाउन पाइरहेको छुइनँ। त्यही हो, आजको दिनभरिको स्ट्रगल पछि चाहिँ त्यही हो, 2300 चान्चुन चाहिँ मैले कमाउन सफल भएँ है। यस्तै छ अब आजकलको कमाइ होइन। त्यही हो, अब मभन्दा नि धेरै कमाउने साथीहरू पनि हुनुहुन्छ होइन, धेरै गर्नुहुन्छ। म चाहिँ आजकल अब अलिकति लेटै गइरहेको छु, त्यही भएको कारणले नि होला यस्तो भएको। ओके छ, अब त्यही हो, अब म चाहिँ यहाँबाट घर पुग्न लागिसक्यो, अब लगभग पुगि नै सक्यो भनौँ न। त्यही हो, अब आजको भिडियो चाहिँ यति नै गरौँ होइन। यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Bye, peace.